सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू सबैजनालाई जय मसीह। प्रभुको छोरी सञ्चालिकालाई धेरै धन्यवाद। एकदमै असल प्रकारले हाम्रो विकास ब्रदर अनि बहिनी मन्जुले एकदमै असल परमेश्वरलाई महिमा हुने गीतहरू गाउनुभयो। परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिनुभएको होस्। हिजो पनि अन्तिम प्रार्थना हुँदै गर्दाखेरि बत्ती गयो र एकदमै राति अबेर मात्रै आयो। यस्तो कुराहरू भइ नै रहन्छ। जे भए तापनि परमेश्वरलाई हामी धेरै धन्यवाद दिन्छौँ। अनि आजको यो समय फेरि पनि म तपाईँहरूको बिचमा जुन वचनबाट हामी सिकिराखेका छौँ, निरन्तर रूपमा पुरानो करारमा भएका पुस्तकहरूको संक्षिप्त परिचय अन्तर्गत इतिहासको पुस्तकको पहिलो पुस्तकको दोस्रो भागबाट हामी सिक्न लागिराखेका छौँ। आशा गरौँ हामी भविष्यमा पावर पोइन्टबाट सिक्नेछौँ। आज पनि तपाईँहरूको बिचमा पावर पोइन्टबाट वचन सेयर गर्न असमर्थ छु र साधारणतया आज एकदमै छोटो हामी एउटा विषय मात्रै हामी सिक्न जाँदैछौँ। पहिलो इतिहासको पुस्तक, दोस्रो इतिहासको पुस्तक, पहिलो राजा, दोस्रो राजा, यी पुस्तकहरू पढ्दाखेरि तपाईँ र हामीलाई अटोमेटिकली स्वस्फूर्त रूपमा त्यति नबुझे तापनि यसले इजरायलीहरूको इतिहास बोकेको छ। साधारणतया मैले गएको हप्ता पनि भनेको थिएँ, हिब्रू बाइबलमा पहिलो र दोस्रो इतिहासको पुस्तक सँगै राखिए तापनि अहिलेको नेपाली बाइबल र इङ्ग्लिस बाइबलहरूमा यसलाई छुट्टै छुट्टै पुस्तकको रूपमा राखिएको छ। अनि साधारणतया मैले गएको हप्ता पनि तपाईँहरूको बिचमा बताएको थिएँ, अनि व्यवस्थाका अथवा परमेश्वरको वचनमा को परिपक्वतामा भएका कुशल विद्वान एजराद्वारा लेखिएको हो भने ईसापूर्व 450 देखि 420 को बिचमा लेखिएको हो, किनकि माथिबाट घट्दै आउँछ। ईसापूर्व अथवा बिफोर क्राइस्ट जुन सम्वत छ माथिबाट घट्दै आउँछ, जब जिरोमा आउँछ, जिरोमा आइसकेपछि इस्वी सम्वतको सुरुवात हुन्छ। 450 देखि 420 को बिचमा धेरै बाइबल विद्वानहरूले सहमत जनाउनु भए अनुसार लेखेको थियो भने यो पुस्तकमा विशेष गरी आदमदेखि बेबिलोनको दासत्व करिब 70 वर्ष, करिब भन्दा नि 70 वर्षको बेबिलोनीहरूको दासत्वमा रहँदासम्मको इतिहासलाई झल्काउनको लागि यो लेखिएको हो भने यो यसको उद्देश्य। दोस्रो कुरो, अनि भूतकालमा अर्थात् इजरायलीहरूको जीवनमा परमेश्वरले विगतमा कुन प्रकारले कसरी आशिष दिनुभयो अनि विभिन्न घटना र इतिहासको बारेमा बताउनको लागि र यो पुस्तकले एउटा महत्त्वपूर्ण सन्देश ल्याउँछ। त्यो सन्देश हो आउनेवाला ख्रिस्टको विषयमा बताएर भविष्यमा आशा दिनको लागि पनि यो पुस्तकले सङ्केत गरेको छ। अहिले एकै समयपछि पहिलो इतिहासको पुस्तकको रूपरेखामा आउँदाखेरि यो म कुराहरू तपाईँहरूलाई बताउने छु र यो पुस्तकमा भएको मुख्य विषयवस्तु भनेको वंशावली तथा इतिहासको बारेमा बताएको छ। आदमदेखि दाउदसम्मको वंशावलीलाई हामी केही समयपछि हेर्नेछौँ भने प्रमुख अध्याय 17 अध्याय, पहिलो इतिहास 17 अध्याय प्रमुख अध्याय हो, किनकि दाउदलाई परमेश्वरले गर्नुभएको प्रतिज्ञा र दाउदको प्रार्थना यो पहिलो इतिहासको पुस्तक 17 अध्यायमा समेटिएको छ। जम्मा 29वटा अध्यायहरू छन्, 942वटा पदहरू छन्। प्रमुख पदहरू 17 अनि पहिलो इतिहास 17 अध्यायको 11देखि 14, 28को 11देखि 19, 29को 11 र 22 अनि 26 र 27। र अनौठो कुरा यो पुस्तकमा दाउद भन्ने शब्द 180 पटक भन्दा बढी उल्लेख गरिएको छ। र यो पुस्तकको पनि एउटा हिरोको रूपमा, एउटा मुख्य पात्रको रूपमा हामीले दाउदलाई देख्छौँ। त्यही कारणले गर्दाखेरि दाउदको वरिपरि रहेर यो पुस्तक घुमिराखेको छ। यो कुरामा कुनै दोस्रो दुई मत छैन। अनि प्रमुख विषय एउटै मात्र छ, इजरायलीहरूको वंशावली र दाउदको शासनकालको बारेमा यो पुस्तकले चित्रण गर्छ। यो पुस्तकमा को बारेमा अध्ययन गर्दै गर्दाखेरि इतिहासको पहिलो पुस्तकले दाउदको वंशावलीको वर्णन गरेको छ। अनि उत्पत्ति के अरे यहाँनिर उत्पत्तिको पुस्तकदेखि अनि दाउदको समयसम्मको के अरे पहिलो इतिहास 1 अध्यायको 1देखि 9, 9को 44सम्म त आदमदेखि दाउदसम्मको वंशावलीको बारेमा पनि उल्लेख गरिएको छ। त्यसैले यो पुस्तकले चित्रण गर्न लागेको महत्त्वपूर्ण कुरा अब भविष्यमा जो आउनेवाला मुक्तिदाता हुनुहुन्छ, पापी मानिसलाई उनीहरूको पापबाट बचाएर मुक्ति दिने मुक्तिदाताको बारेमा पनि बताएको छ। विशेष गरी मानिसले को आरम्भदेखि मानिसलाई परमेश्वरले सुरु सृष्टि गरिदेखि नै दाउदको राजवंशसम्म विभिन्न प्रकारका करारहरू परमेश्वरले पुरा गर्नुभयो। तपाईँ र हामीलाई थाहा छ। अनि परमेश्वरले नोआसँग इन्द्रेणीमा एउटा करार बाँध्नुभयो, मोशासँग एउटा त्यस्तो प्रकारको प्रतिज्ञाको भूमि अर्थात् दासत्वमा भएका मानिसलाई प्रतिज्ञाको भूमिमा ल्याउने करार बाँध्नुभयो, अब्राहमलाई त्यो छुट्टै अब्राहमिक कभनेन्ट जुन करार बाँध्नुभयो। यस्ता थुप्रै करारहरू छन्। विशेष गरी हामीले दाउदको शासनकालको पूर्ण विवरण यो पुस्तकमा त पुरै पाउँदैनौँ, तर दोस्रो इतिहासको पुस्तकमा पनि पाउँछौँ। तर दाउदले 7 वर्षसम्म राज्य गरेको शासनकालको बारेमा पहिलो इतिहासको पुस्तकले चित्रण गर्छ। त्यति मात्र होइन, दाउदको साउल राजासँग सङ्घर्ष भएको, दाउदको पारिवारिक समस्याहरूको घटनाहरू पनि केही आंशिक रूपमा व्याख्या गरिएका छन्। र दाउदलाई साउलको मृत्युपछि इजरायलमा राजाको रूपमा प्रस्तुत गरेको घटना पनि यही पुस्तकमा हामी पाउँछौँ। र यी विभिन्न प्रकारका घटनाहरू जस्तै फर इक्जाम्पल उदाहरणको लागि विभिन्न राष्ट्रहरूमा विजय, दाउदको नेतृत्वमा विभिन्न छिमेकी राष्ट्रहरूमाथि विजय भएको, त्यति मात्र होइन परमेश्वरको उपस्थित हुने सन्दुकलाई यरूशलेममा ल्याइएको, मन्दिरको निर्माण गरिएको, पुस्तकको अन्तमा सोलोमनको राजा नियुक्ति र दाउदको मृत्युको घटनासम्म यो पुस्तकमा हामी पाउँछौँ। त्यसैले सिग्निफिकेन्टली रूपमा हेर्दाखेरि पनि यो पुस्तक एकदमै महत्त्वपूर्ण छ। कारण किन महत्त्वपूर्ण छ भन्दाखेरि अब दाउद राजाको ट्रान्जिसन, मृत्युको समय र सोलोमनले राज्य, अब सोलोमनले राज्य सञ्चालन गर्ने कुराहरू हामी पाउँछौँ। त्यही कारणले गर्दाखेरि महत्त्वपूर्ण कुरा चाहिँ अनि विशेष गरी आदमदेखि बेबिलसम्मको दासत्वको बारेमा पहिलो महत्त्वपूर्ण कुरा। दोस्रो कुरा विगतमा परमेश्वरले इजरायलीको बिचमा कस्तो प्रकारले शक्तिशाली र अचम्म प्रकारले काम गर्नुभयो त्यसको बारेमा बताउन। र अन्तिम महत्त्वपूर्ण कुरा यही हो कि अब भविष्यमा आउनेवाला मुक्तिदाता येशू यस संसारमा एक दिन आउनुहुनेछ, त्यसको बारेमा पनि प्रष्टसँग यो पुस्तकमा बताइएको छ। त्यसो भए रूपरेखाको रूपमा हेर्दाखेरि पहिलो इतिहास 1 अध्यायको 1 देखि 9 अध्यायको 44 सम्म आदमदेखि दाउदसम्मको वंशावलीको बारेमा पाउँछ। याद गर्नुहोस्, पहिलो इतिहास 1 अध्यायको 1 देखि 9 अध्यायको 44 सम्म आदमदेखि दाउदसम्मको वंशावली, 10 अध्यायको 1 देखि 14 साउलको मृत्यु भएको छ, 11 को 1 देखि 14 मा दाउद राजामा अभिषेक भएका छन्, 12 को 1 देखि 40 सम्म दाउदले गरेका युद्धहरू, त्यसपछि 13 को 1 देखि 22, 13 को 1 देखि 22 को 1 सम्म दाउदको शासनकाल र समृद्धि। एउटा कुरा अचम्म प्रकारको कुरा के छ भन्दाखेरि प्रियहरू, तपाईँ र मैले कहिले पनि बिर्सने नहुने चाहिँ जब दाउदको शासनकाललाई इजरायलीहरूको सबैभन्दा उन्नति र प्रगति भएको समयको रूपमा लिन्छ। एकदमै सुनौलो युग, गोल्डेन इरा भन्छ त्यसलाई, गोल्डेन, एकदमै यति धेरै उन्नति र प्रगति भयो इजरायलीहरूको बिचमा, परमेश्वरले अद्भुत प्रकारले आशिष दिनुभयो। कष्टको बाटो त थियो। अनि दाउदलाई साउललाई यति खेदे, यति खेदे, यति खेदे कि अनि मर्नको लागि छुरा पनि रोप्न पछि परेनन्। धेरै कष्टको बाटो भएर दाउद जान पर्यो। सुरुमा 300 भन्दा बढी व्यक्तिहरूको माझबाट हेब्रोन भन्ने ठाउँमा दाउद राजा अमर रहून् भनेर राजा घोषणा गरिए तापनि दाउदको जीवन त्यति सजिलो थिएन। जब साउलको मृत्यु भयो त्यसपछि दाउदको जीवनमा केही सफलता आउन थाल्यो भन्ने कुरा चाहिँ हामी सहजै बुझ्न सक्छौँ। पहिलो इतिहास 22 अध्यायको 2 र 29 को 20 सम्म मन्दिर निर्माणको तयारी, यो तयारी। त्यसपछि 29 अध्यायको 21 देखि 30 मा सोलोमन राजामा अभिषेक र दाउदको मृत्यु भएको कुरा हामी देख्छौँ। यी सबै सिनारियोलाई हेर्दै गर्दा, निचोडको रूपमा आउँदै गर्दा, दुवै पुस्तकलाई अध्ययन गर्दाखेरि सामुएल र राजाहरूका पुस्तकमा वर्णित घटनाहरू धेरै पटक दोहोरिएका छन्। दाउद धेरै पटक दोहोरिएको छन् नाम, राजा भन्ने शब्द धेरै पटक दोहोरिएको छ। फेरि पनि घटनाहरू पुजारी र आत्मिक दृष्टिकोणबाट प्रस्तुत गरिएको छ। यी घटनाहरू दुईटा एङ्गल, एउटा यद्यपि इजरायलको प्रधान पुजारी को व्यवस्था, अर्कोतिर राजाको व्यवस्था। यद्यपि परमेश्वरले चाहनु भएको थिएन इजरायलमा राजाको जुन प्रकारको कन्सेप्ट आयो त्यतिखेर थियोक्रेसी भनेको परमेश्वरीय राज्य थियो। यसलाई थियोस गड, थियोक्रेसी भनेको परमेश्वरीय तन्त्र, परमेश्वरको शासन थियो। तर चाहिँ पछि के भयो, इजरायलीहरूले धेरै परमेश्वरसँग गनगन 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 गरेको कारणले गर्दाखेरि डेमोक्रेसीको कुराहरू सुरुवात भयो।
अहिले पनि संसारमा अनि हामीले देख्दाखेरि कुनै पनि देशमा अहिले थियोक्रेसी छैन, परमेश्वरीय तन्त्र छैन, डेमोक्रेसी छ। कतिपय ठाउँमा त अझै त्यसमा पनि एकदमै बढी स्वतन्त्रता, कम्युनिस्ट शासन भएको गणतन्त्रको कुरा आदि इत्यादि थुप्रै कुराहरू पाउँछौँ। जे भए तापनि अनि आत्मिक दृष्टिकोणबाट यो पुस्तक पनि एकदमै महत्त्वपूर्ण छ। मैले अघि पनि भने, आदमदेखि दाउदसम्मको वंशावली छ। अनि परमेश्वरले आदमदेखि बेबिलोनसम्म जुन प्रकारको दासत्वमयको इतिहासको वर्णन छ। त्यसपछि दोस्रो महत्त्वपूर्ण घटना चाहिँ विगतमा परमेश्वरले इजरायलीको बिचमा के गर्नुभयो, त्यसमा विश्वासयोग्य रहनको लागि परमेश्वरले बेला बेला चेतावनी दिइ नै रहनुभयो। अनि इस्राएलीहरूको परमेश्वरसँगको सम्बन्ध, उनीहरूले गर्ने आराधना, अनाज्ञाकारिता, विश्वास आदि विषयको बारेमा महत्त्वपूर्ण शिक्षा दिएको छ। त्यसो भए तपाईँ र मेरो जीवनमा यो पुस्तकबाट के कुरा सिक्न सक्छौँ त? जब परमप्रभु परमेश्वरले कुनै व्यक्तिलाई रुचाउनुहुन्छ, परमेश्वरले चाहना गर्नुभएको व्यक्तिबाट उहाँले एकदमै शक्तिशाली काम गर्न सक्नुहुन्छ। दाउदको जीवनमा यति धेरै लडाइँ, यति धेरै लडाइँ भयो कि जिन्दगीभरि रगत बगाएको कारणले गर्दाखेरि परमेश्वरको राज्यमा अब परमेश्वर पालमा सन्दुक बस्न सुहाउँदैन भन्ने कन्सेप्ट त यो सोलोमनको होइन, राजा दाउदकै हो। तर परमेश्वरले के भन्नुभयो थाहा छ प्रियहरू? तिम्रो जीवनमा यति धेरै रगत बगेको कारणले गर्दा म तेरो जीवनबाट होइन, तर सोलोमनबाट म के गर्नेछु? मन्दिरको निर्माण गर्नेछु। अब उसो याद गर्नुहोस्, अब ट्रान्जिसन, सोलोमनको राज्य कालपछि परमेश्वर कहिले पनि सन्दुकमा बस्न चाहनु भएन। नयाँ करारमा हेर्दैछौँ भने यद्यपि तपाईँले त्यो पछिका घटनाहरू हेर्दै गर्नुहोस् अनि हेर्दै राम्रोसँग अध्ययन गर्दै गर्दाखेरि सोलोमनको राज्यकालपछि कहिले पनि परमेश्वर तम्बुमा अथवा पालमा बस्न चाहनु भएन। त्यसपछि मलाकी र अनि नयाँ करार मत्तीको बिचको 400 वर्षको साइलेन्स पिरियडमा पनि परमेश्वर मानिसहरू अथवा सन्दुकमा, कुनै पालमा, कुनै मन्दिरमा बस्न चाहनु भएन। परमेश्वरको एउटै मात्र इन्टेन्सन थियो कि अब परमेश्वर मानिसहरूको हृदयमा बास गर्न चाहनुहुन्छ। त्यसैले नयाँ करारलाई हामीले टच गर्दै गर्दा तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? तिमीहरू आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनेका हौ। पहिलो कोरिन्थी 6:19। तिमीहरू आफ्नै होइनौ, तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर। जहिले पनि तपाईँ र मेरो जीवनमा आत्मिक र शारीरिक लडाइँ भइरहन्छ। मैले धेरैचोटि भन्ने गरेको छु, के तपाईँ र मेरो जिन्दगी घाँस बाँस र कपासमा मात्रै हो त? ए बाबा, खाएर मर्न त फट्याङ्ग्राले पनि जानेको हुन्छ। त्योभन्दा माथिको जीवन तपाईँ र मैले पाएका छौँ। स्वर्गको परमेश्वर र पृथ्वीका पापी मानिसको बिचमा मध्यस्थता काम गर्नको लागि परमेश्वरले आज तपाईँ र हामीलाई 2 कोरिन्थी 5:20 अनुसार ख्रीष्टको राजदूत बनाउनु भएको छ। त्यसभए के गरिस् मङ्गलले आफ्नै ढङ्गले भन्दै जिन्दगीमा ख्रीष्ट येशूलाई किनारामा राखेर अनि तपाईँ र मैले आफैले स्वार्थी जीवन जियौँ भने तपाईँ र मेरो जीवनबाट परमेश्वरको महिमा हुन सक्दैन। हामी धेरै जसो जवान यहाँनिर म सहित 14 जना छौँ। पहिलो नम्बर म धेरैचोटि भन्ने गरेको कुरा, परमेश्वरले राजा दाउदलाई गोठालोलाई इजरायलको एउटा सुनौलो गोल्डन इराको शक्तिशाली राजा बनाउनु भयो। तर शक्ति, मान, प्रतिष्ठा सबै कुराले गर्दा राजा दाउद चुके र पनि एउटै महत्त्वपूर्ण कुरा राजा दाउदले गरेका छन्, साँचो पश्चाताप गरे प्रिय। त्यसैले आज परमेश्वरले तपाईँ र हामी कति धेरै, यद्यपि म आफैले कति धेरै शक्तिशाली प्रकारले, कति धेरै अनुसन्धान, कति धेरै तयार गरेर वचन तपाईँहरूको बिचमा बताउँदैछु भन्दा पनि तपाईँले कसरी बुझ्दै र कसरी सिक्दै हुनुहुन्छ त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। म को हुँ, के गर्दै, म के कसरी कुन प्रकारले गर्दैछु भन्दाखेरि पनि म कसरी गर्दैछु परमेश्वरले त्यसको वास्ता गर्नुहुन्छ। म तपाईँहरू सबैजनालाई त्यही उत्साह दिन चाहन्छु। नम्बर 1, परमेश्वरले आज तपाईँ र मलाई पनि उहाँको राज्यमा अधिकारका साथ उहाँको सेवामा राख्न चाहनुहुन्छ र हामीले भन्नुपर्ने, यस परमेश्वर तपाईँ मसँग बास गर्नुहुने, we are the dwelling place of God, हामी परमेश्वरका वास स्थानहरू हौँ। अब परमेश्वर तम्बुमा, अब परमेश्वर पालमा, अब परमेश्वर मण्डलीको भवनमा बस्नुहुन्न, अब परमेश्वर पुलपिटमा बस्नुहुन्न। बुझ्दै हुनुहुन्छ प्रियहरू? त्यही कारणले गर्दा जहाँ तपाईँ र हामी भेला हुन्छौँ त्यहाँ परमेश्वरको महिमा गर्ने काम तपाईँ र मेरो जीवनमा हुन आवश्यक छ।
तर हमेसा तपाईँ र हामीलाई दुईटा कुराले गर्दा छेकिराखेको हुन्छ, एउटा पापमय स्वभाव, अर्को चाहिँ असत्यताको कारणले गर्दा। त्यति पापमय स्वभाव भन्दै गर्दाखेरि अपवित्रताको जीवन, दोस्रो कुरा असत्य झुट बोल्ने जीवन यदि हामीमा भयो भने तपाईँ र हामीले अभिनय मात्रै गरिराखेका हुन्छौँ। के म साँचो परमेश्वरको छोरा हुँ? के मैले साँचो प्रकारले परमेश्वरलाई महिमा दिन सक्छु? आदि इत्यादि कुराहरू आउँदै गर्छ। अनि हामी यति च्याम्पियन भइसकेका छौँ कि हामी यति अभिनय गर्न यति खप्पिस भइसकेका छौँ कि भनेर साध्य छैन। किनकि तपाईँ र हामी जुन जेनेरेसनमा छौँ, हामी धेरै जसो पहिलो पुस्ताका क्रिस्चियन इसाईहरू छौँ। त्यही कारणले गर्दा तपाईँ र हामीले एउटा यस्तो प्रकारको इराको, यस्तो प्रकारको समयको निर्माण गर्नुपर्छ कि आगामी पुस्ताका हाम्रा छोराछोरीहरूले हाम्रो परमेश्वरको डर र भयमा अगाडि बढ्न सक्नु। त्यसैले तपाईँ र मेरो सबैभन्दा ठुलो जिम्मेवारी छ। त्यही कारणले गर्दा पहिलाको जिन्दगी तपाईँले कहिले विचार गर्नुभएको होला? तपाईँ हामी क्रिस्चियन भएको लामो समय भइसक्यो र पनि कहिलेकाहीँ त्यो गाउँघरमै गाइराखेको गीतहरू अटोमेटिक दिमागमा आइराखेको हुनसक्छ। अनि एकजना साथीले भन्दै हुनुहुन्थ्यो, एकजना पास्टर साथीले, अनि जब एकजना पास्टर साथी र उसको मण्डलीको अगुवा अनि एउटा बसमा जानुभयो, बसमा गइसकेपछि अनि के गर्न थाल्यो भन्दाखेरि ड्राइभरले गीत बजाउन थाल्यो, सांसारिक गीत बजाउन थाल्यो। पास्टरको साइडमा बसेको अनि अगुवाले पुरा अनि पुरा त्यो तालमा पुरा अभिनय गर्दैछ। अनि पास्टरले भन्नुभयो, त्यो तिम्रो पहिलाको पुरानो फ्याउराहरू अहिले पनि छन्। सांसारिक गीतमा नाच्न थाल्यो भने त्यो पहिलाको फ्याउराहरूले अहिले पनि काम गर्दैछ। त्यसैले प्रियहरू, सजिलै हाम्रो जीवनबाट यी पुराना स्वभावहरू हट्न सक्दैन। तर म तपाईँहरू सबैजनालाई, म आफ्नै लागि पनि यही कुरा भन्न चाहन्छु कि परमेश्वरको आत्माले तपाईँ र मलाई, तपाईँ र मेरो जीवनमा अचम्म प्रकारले काम गर्न सक्नुहुन्छ। त्यसैले ए गीतहरू गाउँदा के भएर, अनि मलेसियामा एकजना साथी थियो, म सेवकाई गर्दाखेरि अनि त्यो पहिला त्यो तामिल साथी एकदमै राम्रो थियो, पछि प्रभुलाई बिर्सेर साँचो त्रिएक परमेश्वरलाई छोडेर युवाको साँचीमा गयो। अनि कुन नेपाली रेस्टुरेन्टमा गएर अनि पछि मलाई भेट्दाखेरि मैले त एउटा गीत सिकेको छ, तिमी सुन्न चाहन्छौ भन्दाखेरि के भन्छ थाहा छ? कान्छीको भट्टीमा तुम्बा तानेर। मलेसियन तामिल साथीले त्यो गीत गाउँदैछ। त्यही कारणले गर्दा तपाईँ र मेरो जीवनमा प्रियहरू एउटै मात्रै महत्त्वपूर्ण कुरा, पहिला राजाको पुस्तकले बताउन खोजेको कुरा, अब तपाईँ र मसँग परमेश्वर बास गर्न चाहनुहुन्छ। अब तपाईँ र मलाई तम्बुको आवश्यकता छैन। तपाईँ र मलाई अनि परमेश्वर बास गर्ने एउटा चाहिँ पालको आवश्यकता छैन। तपाईँ र मलाई आवश्यकता छ केवल जीवित परमेश्वरको सङ्गति गर्नको लागि एउटा भवनको आवश्यकता छ। यद्यपि तपाईँ र हाम्रो आफ्नै घर पनि, आफ्नै मण्डली एकदमै महत्त्वपूर्ण छ। तपाईँ र हामी मण्डली भवनमा गयौँ भने मात्रै परमेश्वरको महिमा हुन्छ। मण्डली भवन आफैमा केही पनि महिमा छैन। तर एउटै कुरा, तपाईँ र हामी मण्डली भवनमा जब जान्छौँ त्यहाँको वातावरण र बाहिरको वातावरण फरक हुन्छ, कारण त्यो परमेश्वरको नाउँमा अर्पण गरिएको भवन हो प्रियहरू। त्यही कारणले म तपाईँहरू सबैजनालाई उत्साह दिन चाहन्छु प्रियहरू। अनि अब तपाईँ र हामी परमेश्वरको आत्माका वास स्थानहरू हौँ। मैले केही समय अगाडि सायद तपाईँहरूको बिचमा बताएँ कि बताएन, यद्यपि अनि दोस्रो कोरिन्थी 3 अध्यायले त भन्छ तपाईँ र हामी ख्रिस्टका खुला पत्रहरू पनि हौँ। त्यही कारणले गर्दा हामी परमेश्वरको चरणमा जाउँ र यही कुरा भनौँ, प्रभु तपाईँ हामीमा वास गर्नुहुन्छ अनि तपाईँको वचन विरुद्धका कुनै पनि कुरा हामीले गर्न नसकेको छ, हामी गर्न चाहन्नौँ, हामीले गर्न चाहन्नौँ, गर्न चाहन्नौँ। किनकि तपाईँ र मेरो जीवन सांसारिक कुराहरूमा होइन, तपाईँ र मेरो जीवनको सम्बन्ध चाहिँ अनन्ततासँग गाँसिएको छ। त्यही कारणले तपाईँ र मेरो लागि कलवरीको क्रुसमा बलिदान दिन को आउनुभयो? येशू ख्रीष्ट आउनुभयो। येशूले आज के भन्दै हुनुहुन्छ? परमेश्वरको वचनमा पावलले भने जस्तै तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो। हाम्रो शरीरमा परमेश्वरको आत्मा वास गर्नुहुन्छ। त्यही कारणले गर्दा म कतिपय अवस्थामा भन्छु, हामी जीवित परमेश्वरलाई बोकेर हिँड्ने आत्माका मन्दिरहरू, जहाँ जहाँ तपाईँ र हामी जान्छौँ हामीसँग परमेश्वरको वास हुन अत्यन्त आवश्यक छ। हामी परमेश्वरलाई सबै कुराको लागि धन्यवाद दिन्छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु हामी तपाईँ परमेश्वरलाई यो सबै धन्यवाद, धन्यवाद, धन्यवाद दिँदछौँ। तपाईँको जीवित वचन पहिलो इतिहासको पुस्तकको दोस्रो भागबाट हामी यही कुरा सिकिराखेका छौँ। तपाईँ हामीमा वास गर्नुहुन्छ, तपाईँ हाम्रो जीवनमा हिँडडुल गर्नुहुन्छ, तपाईँले हामीलाई वास्ता गर्नुहुन्छ। प्रभु हामी तपाईँ परमेश्वरलाई धेरै धन्यवाद दिँदछौँ। विशेष गरी राजा दाउदको जीवनको लागि तपाईँ परमेश्वरले दाउदलाई मेरो हृदय अनुसारको व्यक्ति भन्नुभयो। अनि मान, प्रतिष्ठा, इज्जत बढ्दै गएपछि तपाईँको नजरबाट चुके तापनि साँचो पश्चातापी जीवन जिइसकेपछि अनि कहिले पनि तपाईँको विरुद्धमा गएनन् प्रभु। यदि हामीले दैनिक जीवन जिउँदै गर्दा सानातिना कुराहरूमा भुल त्रुटि, गल्ती भुल, पाप अधर्म गरेका छौँ भने पनि तपाईँले हामीलाई क्षमा गर्नुहोस्। एकपटक हामी प्रार्थना गर्छौँ, हामीलाई नम्र, इमान्दार र विश्वासयोग्य बनाउनुहोस्। धन्यवाद दिन्छौँ सबै कुराको लागि येशू प्रभुको नाउँमा, आमेन। तपाईँहरू सबैजनालाई जय मसीह। बाँकी समय सञ्चालिका प्रभुको छोरीले लिनुहुनेछ। धन्यवाद।